आजभन्दा 70 वर्ष अगाडि नेपाली नागरिकले संविधान सभाको माग गर्नुभएको थियो। संविधान सभा त्यही सभा हो जनताका छोराछोरीले प्रत्यक्ष रूपमा आफ्नै हातले संविधान लेख्ने एउटा सङ्कल्प थियो। 7 दशक लामो राजनीतिक इतिहासलाई फर्केर हेर्ने हो भने त्यो माग पनि 2072 सालमा संविधान सभाले संविधान जारी गरेको छ। सङ्घीयता त्यो व्यवस्था हो। सङ्घीयता भनेको सिंहदरबारको मात्रै शासन अधिकार अब हामीलाई मान्य छैन। केही मुठीभरका मानिसहरूले शासन चलाए, केही मुठीभरका मानिसहरूको हातमा देशको अर्थतन्त्र रह्यो। आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक र सांस्कृतिक हिसाबले हामी सधैँ उत्पीडनमा पर्यौँ, शोषण भयो, हामीमाथि दमन भयो, अन्याय भयो, विभेद भयो। त्यसकारण सङ्घीयता चाहिन्छ, यो शक्तिको हस्तान्तरण गर्नुपर्छ तल्लो तहमा, समाजको तल्लो तह भन्ने आवाजलाई, त्यो राजनीतिक विचारलाई सम्बोधन गरेर देशमा समावेशिता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरियो। आज नेपालमा 3 तहको सरकार छ। नेपालमा 3 तहको सरकार छ। 3 तहको सरकार मार्फतबाट संविधानको त्यो भावनालाई कसरी पुरा गर्न सकिन्छ भनेर हामीले काम गरिरहेका छौँ। स्थानीय सरकार सबैभन्दा नजिकको सरकार हो जनताको, जनताले छुने सरकार, आफ्नो प्रतिनिधिलाई नाकैमा गएर भन्ने, गुनासो गर्ने, सुझाव दिने, बाटो देखाउने सरकार। यो सरकारको अधिकार क्षेत्रभित्र आज यो सघन विषय छ। नेपाल बहुसांस्कृतिक, बहुधार्मिक, बहुजातीय देश हो। अघि उद्घोषक मित्रले 142वटा जात जाति र 122 भन्दा बढी भाषा बोल्ने कुरा तपाईँलाई सुनाइसक्नु भएको छ। नेपालमा अहिलेसम्म जात र धर्मको नाममा नेपालले कहिले पनि द्वन्द्व बिहोरेको छैन। एक अर्कामा मिलेर बसेको समाज हो यो। नेपालले जति राजनीतिक उपलब्धि हासिल गरेको छ, जुन ठाउँमा छ, यो राजनीतिक कुरा भन्दा पनि समाजभित्रको एकताका कारणले सम्भव भएको हो। त्यसकारण म थुप्रै आदिवासी जनजाति समुदायका यहाँ अग्रजहरूलाई, समुदायका साथीहरूलाई देख्छु। म स्मरण गर्न चाहन्छु, नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनका पछिल्लो दिन फर्केर हेर्दा यो देशमा, यो कोशी प्रदेशमा को उपस्थितिलाई पनि हेर्ने हो भने यो देशभित्र आदिवासी जनजाति र मुलुकको व्यवस्था परिवर्तन गर्ने, मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउनको निम्ति त्यति योगदान गरेको छ। यहाँको सबैभन्दा पुरानो आदिवासी थारू, जसलाई इटहरी उपमहानगरपालिकाको फर्स्ट सिटिजन, प्रथम नागरिक घोषणा गरेर सम्मान दिएको छ, त्यसको पनि आफ्नै प्रकारको एउटा इतिहास छ। अन्य समुदायका साथीहरू हुनुहुन्छ, हरेक ठाउँमा नेतृत्व गरेर बस्नुभएको छ। तर इटहरी 20, इटहरीको 20वटा वडा मध्येमा शिक्षित मानिसहरू बस्ने, चेतनशील मानिसहरू बस्ने, समाजका निम्ति केही सोच्ने, केही नयाँ कुरा सोच बोकेका साथीहरू बस्ने ठाउँ, बौद्धिक जमात बस्ने ठाउँ हो, अलि ठुलो फराकिलो मन र छाती भएका मानिसहरू बस्ने ठाउँ हो। यसले एउटा छुट्टै गरिमा बनाएको छ। त्यो तपाईँहरूको कारणले त्यो इज्जत, त्यो प्रतिष्ठा आज यो सहरभित्र यो इटहरी 20को छ। तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। मिलेर बस्नुपर्छ, लामो कुरा केही पनि छैन। अघि सिधै साहबले भन्नुभयो, म त्यति भाषण गर्दिनँ, तपाईँहरू भाषण सुन्ने मोडमा हुनुहुन्न, सांस्कृतिक कार्यक्रममा हुनुहुन्छ। प्रशासन चलाउने मानिसले भाषण गर्ने पनि होइन, भाषण त नेताले गर्ने हो। म त सुनाउनै पर्यो तपाईँहरूलाई, म त भाषणै गर्ने हो। हेर्नुहोस्, कुरा के हो भन्नुहुन्छ भने आज तपाईँहरूले जे जे ठिक गर्नुहोस् यो देशमा, देशको राजनीति ठिक भएन, नेता ठिक भएन भने केही ठिक गरेर पनि तपाईँको ठिक हुनेवाला छ। राजनीति देशको प्रमुख नीति हो। यसले देश सञ्चालन कसरी गर्ने, देशलाई कति वर्षभित्रमा कुन लक्ष्यमा पुर्याउने, देशभित्रको सबै स्रोत साधनलाई समुचित ढङ्गले, व्यवस्थित ढङ्गले कसरी परिचालन गर्ने, तल्लो तहमा नागरिकलाई कसरी अधिकारहरू उपलब्ध गराउने, यो सब कुराको नीति निर्माण गर्ने, त्यसको निर्देशन गर्ने, व्यवस्थापन गर्ने र कार्यान्वयन गराउने कुरामा निरन्तर खबरदारी गर्नुपर्छ। त्यसकारण यो प्रमुख नीति नै ठिक भएन भने केही ठिक हुँदैन। तपाईँ ठिक भएर केही हुँदैन, म ठिक हुनुपर्छ, राजनीतिक नेतृत्व ठिक हुनुपर्छ। अस्ति एउटा कार्यक्रमका बिचमा कुरा उठेको थियो, जहाँ पनि नेताहरूलाई गाली गर्ने, नेताहरू देख्यो कि नेताहरूको कारणले सबै बिग्रियो। राजनीतिप्रति वितृष्णावाला कुरा भइरहेको छ, एकले अर्कालाई होच्याउने कुरा भइरहेको छ। त अहिले यो कार्यक्रमको प्रमुख अतिथि को छ? नेतै त छ। यहाँ अतिथि बस्ने साथीहरू धेरै नेता हुनुहुन्छ, आखिर नेता त चाहिने रहेछ नि त। नेताले समाजको नेतृत्व गर्छ, जनताले त्यसको मूल्याङ्कन गर्नुपर्छ। त्यसकारण मेरो तपाईँलाई भनाइ के हो भने राजनीति सही कुरा हो, राजनीति ठिक ढङ्गले हिँड्यो भने देश ठिक ठाउँमा हुन्छ। हामीले जति काम गरिरहेका छौँ अहिले इमान्दारीपूर्वक गरिरहेका छौँ। अस्ति भर्खर तपाईँले हेर्नुभयो एउटा, अहिले मैले बोलिरहेको छु, कति साथीहरूले ओठ लोप्राइराख्नु भएको छ। मेरो कुरा सबैलाई मनपर्छ, मन पराउनु पर्छ भन्ने विषय नै होइन, प्रत्येक साथीहरूको अनुहार हेरेर बोलिरहेको छु। मनपर्छ, मन पराउनु पर्छ भन्ने कुरा होइन। कुन दलमा उनी जहाँ हिँड्ने हो, कुन दलमा मत हाल्ने हो, कसको झन्डा बोक्ने, तपाईँ स्वतन्त्र हुनुहुन्छ। यसका निम्ति हामी 70 वर्ष लड्यौँ। प्रजातन्त्र भनेको यही हो, यही व्यवस्था हो। लेख्न पाउने, बोल्न पाउने, अन्याय भयो, शोषण भयो, दमन भयो, उत्पीडन भयो, मलाई घोच्यो पोल्यो भन्न पाउने व्यवस्था हो यो, जो पञ्चायतमा यसको व्यवस्था थिए। पञ्चायतमा शासकका विरुद्ध कसैले बोल्ने अधिकार राख्दैन थियो। प्रजातन्त्र भनेकै तपाईँले मलाई प्रत्यक्ष प्रश्न गर्न पाउनुहुन्छ। त हामीले यस्तै राजनीति बनाउन खोजेको हो त। अस्ति भदौ र 23 र 24 गतेको आन्दोलन तपाईँले हेर्नु भएन 2 दिन? यो देशमा 70-75 जना मानिसको रगत बग्नुपर्ने स्थिति थियो त? त्यो देशको आवश्यकता थियो त? त्यसले गरेको परिवर्तन तपाईँहरू त्यो सज्जन बुद्धिजीवीहरूले हेरिराख्नु भएको छैन। एक थान प्रधानमन्त्री र 10 थान मन्त्री परिवर्तन गर्नका निम्ति त्यो रक्तपात भएको थियो। के के मुद्दाहरू उठेका थिए त्यो आन्दोलन, त्यसका विषयमा अहिले के भइरहेको छ, यो सरकारले के गर्दैछ? 23 गते इटहरीको महानगरपालिकाभित्र थिए, बाहिर युवाहरूले विद्यार्थीहरूले एउटा कुरा उठाइराख्नु भएको थियो, केपी ओलीको सरकार मुर्दाबाद, भ्रष्टाचार मुक्त नेपाल बनाऊ, भ्रष्टाचारीलाई कारवाही गर, यस्तो मुद्दाहरू उठिरहेको थियो। एउटा युवा भएको नाताले मुलुकलाई भ्रष्टाचार मुक्त बनाउने, सुशासनको बाटोतर्फ डोर्याउने, देशलाई उन्नति प्रगति गराउने सङ्कल्प हामीले पनि बोकेका छौँ। यो देशको संहिताले पनि बोकेको छ। तल्लो तहमा नागरिकलाई सिंहदरबारको अधिकार घर गाउँमा गाउँमा पुर्याउने सङ्कल्प देशको संहिताले बोकेको छ। त्यही संविधान च्यापेर हामी काम गर्न हिँडिरहेका छौँ। त कहाँ छ अहिले? पोस्टकार्ड थियो, प्ले कार्ड थियो गेटमा। इटहरीको मात्रै होइन, यो सबैभन्दा कोशी प्रदेशको सबभन्दा भ्रष्ट मेयर हो भनेर थियो। प्ले कार्डहरू बोकेर केही मानिसहरू हिँडिरहेका थिए, प्रायोजित थिए, नियोजित थिए, मलाई थाहा छैन। तर यो सरकारले अहिले भ्रष्टाचार छानबिन गर्नु उच्च स्तरीय आयोग बनाउनु पर्दैन। 2046 साल पछाडि साल गरी पद धारण गरेका मानिसहरू, हामी जस्ता आरोप प्रत्यारोप गरेको मानिसको व्यक्तिगत सम्पत्ति छानबिन गर्नु पर्दैन, परिवारको सम्पत्ति छानबिन गर्नु पर्दैन, आफन्त र नातागोतामा कति सम्पत्ति आर्जन गर्यो भनेर छानबिन गर्नु पर्दैन। होइन भने एउटा निरन्तर समाजका निम्ति काम गरिरहेको मानिसलाई ऊर्जा घटाउनुको निम्ति राजनीतिक दल फरकै भयो भनेर आरोप प्रत्यारोपै गरेर कसैलाई बदनाम गर्ने राजनीतिक प्रणाली हामीले खोजेको हो? के मानिसले मानिसलाई प्रेम र स्नेह नगर्ने समाज खोजेको हो? के रवि लक्ष्मी चित्रकारहरूलाई जिउँदै ग्यास च्याम्बरमा ग्यास हालेर जलाउने समाज खोजेको हो? के व्यक्तिको निजी सम्पत्ति आगलगी गर्ने, तोडफोड गर्ने, सन्तानलाई बिचल्ली बनाएर निकाल्ने व्यवस्था खोजेको? 23-24 को जेनजेड आन्दोलन पछाडि नेपाली समाज विभाजित भएको छ, कमजोर भएको छ, मानिसले मानिसलाई प्रेम र स्नेह गर्न छोडेको छ। म हार्दिकतापूर्वक तपाईँहरू यहाँ देख्नुभएका सबै सज्जनहरूलाई मेरो आग्रह छ, हाम्रो समाजको कल्पना त्यो होइन। अब हामी त्यस्तो समाज निर्माणको पक्षमा छैनौँ। 23-24 को आन्दोलनको रात ताप बोकेर आन्दोलनमा के के भयो त्यसको बदला लिने भावमा पनि छैनौँ। हामी अभिभावक हो, हामीभित्र केही कमी कमजोरी छ सच्याउँछौँ। 23-24 मा उठेका केही महत्त्वपूर्ण कुराहरूलाई बोकेर हिँड्छौँ, बोकेर हिँड्नुपर्छ। त्यो देशको नागरिक जो विद्यार्थीमा आवाज उठाएको छ त्यसले भोलि यो समाज बोक्छ, यहाँको राजनीति बोक्छ। म उभिएको ठाउँमा 10 वर्षपछि आएर उभिएर कुरा गर्छ, ऊ देशको भोलिको भविष्य हो, उसको मुद्दा हामी बोक्ने हो। तर जे जे गर्न खोजिएको छ, देशलाई एउटा राजनीतिक असन्तुलन बनाउन खोज्ने, देशमा हिंसा द्वन्द्व भड्काउन खोज्ने, जातीय द्वन्द्व चर्काउन खोज्ने जुन काम भइरहेको छ, सबै समुदाय सचेत हुनुपर्छ। नेपालको इतिहास त्यो होइन। यो विविधतापूर्ण संस्कृति बोकेको, एकले अर्कालाई माया गरेको, स्नेह गरेको, अप्ठ्यारोमा पर्दा हात दिएको समाज हो। त्यो समाज त्यस्तै कायम हुनुपर्छ। आजको दिनले, यो कार्यक्रमले इटहरी 20मा त्यो एकता निर्माण गर्ने कुरामा मलाई थाहा छ यहाँको एकता खण्डित छैन, त्यो एकता निर्माण क्रममा अझै बल पुगोस्।
म लामो कुरा गरिनँ। अब अहिले विकासको कुरा उठिरहेको छ, तपाईँहरू सुन्नुहोस्। 2046 साल पछाडि केही भएन नेपाल। तपाईँहरू सुनिरहेको यो शब्दावली हो, नयाँ भाष्य निर्माण भएको छ। कोही दलको, अझै पुरानो दलको कोही सदस्य भयो भने त त्यसलाई झोले भन्ने गरिएको छ, झोले। के यस्तै अविवेकी, यस्तै विवेकहीन राजनीतिकलाई विचार भनेर हिँड्ने हो त अब? होइन, हुँदै होइन। विकास भनेको के हो? भौतिक पूर्वाधार विकास मात्रै विकास हो? बाटो, कलभर्ट, इन्टरलक, पिच, पुलहरू, कुलेसाहरू बनाउने मात्रै विकास हो? यदि त्यो विकास हो भने 46 पछाडि नेपालमा केही भएको छैन। अस्ति भर्खर जेनजेड आन्दोलनमा इटहरीमा कसको के के क्षति गर्न थियो, विराटनगरमा कसको के गर्न थियो, के निर्देशन थियो, भोजपुरको मान्छे एउटा त्यहाँको गाडी चढेर त्यो सबै काम तमाम फत्ते गरेर भोजपुर घरमा गएर सुतेको छ। त्यो 46 साल पछाडि भएको भौतिक पूर्वाधार यातायातको विकास होइन। पञ्चायतमा त्यो थियो, गाउँ गाउँमा सदरमुकाममा सडक पुगेको छैन, त्यो नभएको विकास भएको छैन। यसको मूल्याङ्कन आम नागरिकले गर्न पर्दैन। शिक्षा विकासको विकासलाई मानिस विकासै मान्दैन। शिक्षाले मानिसको चेतनाको विकास गर्छ, समाज रूपान्तरणको नेतृत्व गर्छ। आज देशभित्र ए लेभल र ओ लेभलको शिक्षा राष्ट्रिय अन्तर्राष्ट्रिय विश्वविद्यालयहरू बराबरको एफिलिएसन लिएर नेपालभित्र पढाइ हुन थालेको छ। एउटा त्रिभुवन विश्वविद्यालय थियो, आज चाहिँ तपाईँको एक दर्जन विश्वविद्यालयहरू छन्। गाउँ गाउँमा सदरमुकाममा क्याम्पसहरू छन्, डिग्री क्याम्पसहरू पुगेका छन्। यसलाई विकास नमान्ने। हिजो तपाईँहरू यहाँ सबै अगाडि हुनुहुन्छ। हिजो हामी एउटा कुनै सामान्य बिरामी भयो भने काठमाडौँ पुग्नु पर्थ्यो उपचारको लागि। अझ पूर्व पहाडको मानिस, हामी गाउँको मानिस विराटनगर आउनु पर्थ्यो। आज सबै पालिकाहरूमा, सबै वडाहरूमा आधारभूत स्वास्थ्य चौकीहरू, प्रसुतिको पीडाले मानिस मर्ने स्थिति थियो, मातृ मृत्यु दर थियो, बाल मृत्यु दर थियो, त्यो आज शून्यमा झरेको छ। आज सबै स्थानीय तहमा नगर अस्पतालहरू, प्रदेशभित्र प्रादेशिक अस्पतालहरू, जिल्ला अस्पतालहरू छन्। नेपालभित्र एउटा लेभलको के छ भने स्वास्थ्य प्रणालीमा नेपालले प्रगति गरेपछि यसलाई मानिस विकास मान्दैन। यो विकास होइन, यसलाई विकास नमान्ने। नेपालभित्रका सबै जात जाति, भाषा, धर्म, लिङ्ग, समुदाय सबैलाई जोडेर एक ठाउँमा ल्याएर त्यो समाजलाई एकीकृत गरेर त्यसका माध्यमबाट समाजको तल्लो तहमा विकास कसरी गरिन्छ, कसरी लिएर जोडेर हिँड्ने भन्ने अभ्यास गरेर हरेक कुरामा हामी उपभोक्ता र नागरिकसँग नजिक भएर काम गरिन्छ। यसलाई विकास मान्दै मान्दैन। यो विकास हो। स्थानीय सरकारलाई दिएको, संविधानले दिएको, स्थानीय सरकार सञ्चालनमा भएको व्यवस्था अनुसार आफ्नो टेरिटोरीभित्रका सबै जात, भाषा, धर्म, सबै समुदायका वेशभूषा, रीतिरिवाज, कला, साहित्य र संस्कृतिको संरक्षण गर्ने, संवर्धन गर्ने, त्यसको विकास गर्ने पनि हाम्रो दायित्व र जिम्मेवारीभित्र पर्छ। र यो प्रकारको बजेट वार्ड नम्बर 20 ले छुट्यायो, इटहरी उपमहानगरपालिकाले छुट्यायो। हामी समाजलाई जोड्न चाहन्छौँ, समाजमा विभाजन होइन। हामी नागरिकमा प्रेम भर्न चाहन्छौँ, नागरिकका बिचमा चाहिँ के एकअर्कालाई जोडेर बाँच्ने प्रेरणा दिने खालका कार्यक्रम हामीले दिएका छौँ। हामीले शिक्षा र स्वास्थ्य क्षेत्रमा केही गर्न खोज्यौँ, त्यसलाई मानिस विकास मान्दै। त यो प्रकारको राजनीतिक मूल्याङ्कनले पनि काम गर्ने मानिसको भावनामाथि चोट पुग्छ। म तपाईँहरूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरू सबै सचेत हुनुहुन्छ, सबै बुद्धिजीवी हुनुहुन्छ। अब हामीले सामाजिक सञ्जालभित्र उठेका कुरा, अब हामीले चिया पसलमा भएका कुरा, साँझको के पसल भन्छ त्यो पसलमा भएका कुराको आधारमा धारणा बनायो भने 20 नम्बरका साथीहरू, तपाईँलाई अघि भने यो इटहरीको 20 वडा मध्येमा सबैभन्दा बौद्धिक मान्छेहरू बस्ने वडा, क्षमतावान मान्छेहरू बस्ने वडा। हिजो यो इटहरी उपमहानगरपालिका नभइकन भौतिक पूर्वाधारको हिसाबले, खानेपानीको हिसाबले, अन्य विकासका कुरामा तपाईँहरू जुन सहभागिता र उत्साह देखाएर यो तत्कालीन पुरानो हाँसपोसालाई निर्माण गर्नेका निम्ति एउटा प्रतिस्पर्धी सहर बनाउने तपाईँले प्रयत्न गर्नुपर्छ। तपाईँको बौद्धिकतामाथि प्रश्न उठ्छ। अब त्यसरी मूल्याङ्कन हुँदैन। त्यसले गर्दा अहिलेको जो बिग्रिरहेको राजनीति छ त्यसलाई सपार्ने जिम्मा पनि तपाईँ सबै समुदायहरूको हो। तल्लो तहमा बिग्रेको समाजको तल्लो तहमा तपाईँहरूले सपार्नुपर्छ। मैले राजनीतिकै कुरा गरेँ, तपाईँहरूले माफ गर्नुहोला। तल्लो तहमा तपाईँहरूले त्यो जिम्मा लिनुपर्छ। हामीले गर्नुपर्ने के के हो, हामी कहाँनिर चुकेका छौँ, निरन्तर खबरदारी गर्नुहोस्।
हिजो तपाईँहरूले मत हाल्नुभएको मानिस हामीहरू यहाँ छौँ, तपाईँहरूको मत लिएर हामी यहाँ छौँ। जुन मान सम्मान जे छ हामीसँग त्यो तपाईँको कारणले भएको हो। हाम्रा कारणले तपाईँको शिर निहुरियो भने, मेरो व्यवहारले तपाईँको शिर निहुरियो भने तपाईँले अपमान बोध गर्नुहुन्छ, तपाईँले मत दिनुभएको छ। के के मानिसहरूले के बुझेर लेखे लेखेनन् कि मत दिने हात त काटिदिए पनि हुन्थ्यो भनेको मैले गलत ठाउँमा दिएको छु भनेर उसले पश्चाताप गरेको हो। हामीले त्यो पश्चाताप गर्ने स्थिति बनाएको छैन। तर समाजका स्वतन्त्र मानिसले मूल्याङ्कन गर्नु पर्यो। राजनीतिक दलको झन्डा बोकेर आग्रहका पूर्वाग्रहको आधारमा एउटालाई कमजोर बनाउने, एउटालाई बलियो बनाउने अभियानका आधारमा मानिसको मूल्याङ्कन बन्न सक्दैन। त्यसकारण एउटा स्वतन्त्र मूल्याङ्कनको जरुरी छ। त्यो तपाईँहरू जतिको साथीहरूले गर्नुहुन्छ। त्यसकारण म सबै वार्ड नम्बर 20 वासीलाई बधाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको एकता छ, अझै बलियो बनोस्। सबै समुदायको एकता छ, अझै बलियो बनोस्। यो प्रकृतिको कार्यक्रमले पनि यस्ता कार्यक्रम हामीले 20 वडामा राख्नुपर्छ, तर वार्ड नम्बर 20 ले निरन्तर राखिरहेको छ। प्रतिनिधि वडाको रूपमा किन गरिरहेको छ भन्दा 20 नम्बरको बसोबास प्रक्रिया भूगोल जो छ त्यहाँभित्र ऊ एकता चाहन्छ। अध्यक्ष दुई दुई कार्यकाल अध्यक्ष हुनुभएको, हिजो यो गाउँ विकास समिति हुँदा पनि लामो समय राजनीतिक र सामाजिक काम गर्नुभएको, जनताका निम्ति काम गर्नुभएको, अहोरात्र खट्नुभएको एउटा अनुभव उहाँसँग छ। त्यो अनुभवलाई उहाँ प्रयोग गर्नुभएको छ। अध्यक्षज्यू लगायत सबै जनप्रतिनिधि साथीहरूलाई बधाई दिन चाहन्छु। अर्को वर्ष अझै भव्यताका साथ सिँगै इटहरीका सबै वडालाई 20 वडामा केन्द्र बनाएर यही उपस्थित गरेर एउटा विशाल कार्यक्रम गर्ने गरेको कार्यक्रम बनाउनुहुन्छ। नगरपालिका पनि तपाईँको छेउमै छ। म त्यो तपाईँलाई भन्न चाहन्छु। सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब सांस्कृतिक कार्यक्रम छ, हाम्रो सम्मानित व्यक्तित्व पनि आउनुभएको छ। हाम्रो यहाँको इटहरी 20बाट अहिले हामी 4जना साथीहरूलाई सम्मानित गऱ्यौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान गर्नुभएको इटहरीको चाहिँ हामी इटहरीवासीको गौरव शिरलाई उच्च राख्नुभएको सबै साथीहरू, 4जना साथीहरू र अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो डान्सरको रूपमा परिचय बनाउनु भएको आसमा विश्वकर्मा यहाँ हुनुहुन्छ। उहाँलाई पनि म चाहिँ के छ भने स्वागत गर्न चाहन्छु। यसले हाम्रो मात्रै होइन, इटहरीको मात्रै होइन, उहाँले देशको गौरव, देशको चन्द्र सूर्य झन्डाको गौरव उच्चो गर्नुभएको छ। झन्डा बोकेर, देशको झन्डा बोकेर चाहिँ अन्तर्राष्ट्रिय जगतमा गर्वका साथ नेपाल र नेपालीको नाम राख्नुभएको छ। तपाईँहरू सबैको आगामी दिन, आगामी भविष्य तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ उज्जवल बनोस्, सुखद बनोस्, म शुभकामना दिन चाहन्छु। र यो कार्यक्रम सफल भएको छ। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू उपस्थित भएर सफल भएको छ। व्यवस्थापन अत्यन्त राम्रो छ र कार्यक्रमको उद्देश्य पनि अत्यन्त राम्रो छ कि नेपालको जे अहिलेको स्थिति हो, नेपालको जो अवस्था हो, नेपाल जस्तो देश हो, विश्व मानचित्रमा नेपाल जसरी कहलिएको छ, त्यो विविधतायुक्त संस्कृति बोकेको प्रेम र मेलमिलाप र भ्रातृत्वपूर्ण भावनाले एक भएर सधैँ आइपर्ने दुःख कष्टमा एक ठाउँमा उभिएर प्रतिवाद गरेको समाजलाई अघि सिडिओ साहबले भन्नुभएको छ। यो अत्यन्तै सुन्दर तस्बिरभित्र काहीँ न काहीँ रङ्ग पोत्ने प्रयत्नहरू पनि नभएका होइनन्, तर त्यसले पनि केही फरक पारेको छैन। त्यो तस्बिर सुन्दर नै रहन्छ, त्यहाँ कुनै रङ्ग पोत्ने खालको अभ्यासलाई बुझिदिनुहोस् कि अबको देशको राजनीति एउटा जटिल बाटोतर्फ जाँदैछ, संवेदनशील बाटोतर्फ जाँदैछ। त्यसलाई सही बाटोमा ल्याउन सकिएन भने तपाईँ हामी नेपालीहरू भविष्य अझै राजनीतिक भविष्य सँगसँगै अझै कमजोर बन्ने स्थिति छ। त्यो कुरा तपाईँहरूलाई राख्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।